खास गरेर यो डिजिटल इन्फ्रास्ट्रक्चर चाहिँ वास्तवमा चाहिँ एज अ इन्डिभिजुअल कम्पनीहरूले, इन्डिभिजुअल बैंक तथा वित्तीय संस्थाहरूले भन्नाले आफ्नै हिसाबले जुन एउटा चाहिँ डेभलपमेन्ट चाहिँ जुन डेभलप चाहिँ गर्नुपर्ने चाहिँ छ, त्यो चिज चाहिँ एउटा चाहिँ म खास गरेर निजी क्षेत्रको तर्फबाट भन्नुपर्दाखेरि यो डिजिटल इन्फ्रास्ट्रक्चर वास्तवमा चाहिँ गभर्मेन्टकै चाहिँ उसमा चाहिँ हुनुपर्छ भन्ने मेरो एउटा धारणा पनि रहेको छ। यसले गर्दाखेरि ओभरअल डिजिटलाइज गर्ने चिजलाई पनि चाहिँ सपोर्ट गर्नेछ र यो डिजिटल जुन एउटा चाहिँ डिजिटल पेमेन्ट लगायत जति पनि भन्नाले हामी यो भनौँ न एउटा जति पनि यो प्राइभेट कम्पनीहरू अथवा ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ वास्तवमा चाहिँ हुनुहुन्छ, वास्तवमा उहाँहरूलाई पनि एउटा चाहिँ सहज र एउटा कम्पिटेटिभ रेटमा चाहिँ सर्भिस प्रोभाइड गर्नलाई पनि यसले चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ निर्वाह गर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।